ल सबैजनामा नमस्कार। अब आज तपाईलाई फाइल पठाइसकिएको थियो, कतिको पढ्नुभयो भएन, म त्यो कुरालाई संक्षेपमा त्यसको मुख्य कुरा के हो त्यो बताउँछु। 1.1 हामीले हिजो गरेका थियौँ हैन, 1.1 हामीले हिजो गरेका थियौँ, आज 1.2 बाट कुरा गर्छु। हेर्नुहोस्, यो 1.2 देखिराख्नु भएको छ तपाईँहरूले,
Recording in progress.
यो यहाँबाट देख्दै हुनुहुन्छ युज अफ लर्निङ थ्योरिज, पियाजेको, ब्रुनरको र ग्याग्नेको। यसमा एउटा असुबेलको पनि छ साइन्सवालाको लागि, त्यो छुट्टैमा भनौँला। पहिला यति कुरा चाहिँ जान्नु होला। अब यसमा डिटेलमा छ, यो झन्डै 23 पानाको छ, यो तपाईँ देख्दै हुनुहुन्छ, मैले तपाईँलाई पठाइसकेको छु। यो सबै कुरा गर्ने भन्दा पनि पियाजेको लर्निङ थ्योरीले के कुरामा चाहिँ हाम्रो एजुकेसनल इम्प्लिकेसन के हो त, पियाजेको सिकाइ सिद्धान्तको एजुकेसनल इम्प्लिकेसन के हो, त्यसका चारवटा स्टेजहरू छन् भनेर हामी भन्छौँ होइन। इन्द्रिय चाल अवस्थादेखि पूर्व क्रियात्मक अवस्थादेखि, त्यसै गरी तपाईँको ठोस क्रियात्मक अवस्थादेखि लिएर औपचारिक क्रियात्मक अवस्था भन्छौँ। त्यो डिटेलमा म यहाँ गइनँ अहिले। डिटेलमा यो त्यो बेला यो पियाजेको सिकाइ सिद्धान्तले के के भन्छ यो डिटेलमा यहाँ छ। खालि के मात्रै भन्छु भन्दा जाँचमा पियाजेको लर्निङ थ्योरीको कहाँनिर हो त, एउटा शिक्षकको लागि, पाठ्यक्रमविदको लागि यसको एप्लिकेसन कहाँ हो त्यो कुरा यहाँ हेर्नु होला। एउटा पियाजेको जान्नु पर्यो, एउटा ब्रुनरको जान्नु पर्यो र एउटा ग्याग्नेको जान्नु पर्यो। त तपाईँ सिधा सिधा पियाजेमा आउनुहोस्। पियाजेको लर्निङ थ्योरीले के के कुरालाई विशेष फोकस गर्छ र त्यो कुरा शिक्षक र पाठ्यक्रम विकास गर्ने मान्छेका लागि कहाँ कहाँ महत्त्वपूर्ण छ भनेर मात्रै यो अरू डिटेल तपाईँ पढ्नुहोला, म यो कुरालाई चाहिँ भन्दैछु। त उनी एउटा पियाजे भन्ने एउटा स्विजरल्यान्डका मनोविद हुन्, 20औं शताब्दीका महत्त्वपूर्ण सिकाइ सिद्धान्तकारको रूपमा गनिन्छन्। अहिले हामी 21औं शताब्दीमा छौँ। 20औं शताब्दीमा भन्नाले 1900 समथिङ भन्न खोजे हो। 20औं शताब्दीको बेलाका एकजना महत्त्वपूर्ण सिकाइ सिद्धान्तकारका रूपमा गनिन्छन्। उनले गरेको लामो अनुसन्धानले विद्यार्थीहरूले कसरी सिक्छन् त, सिकाइ त हुन्छ, विद्यार्थीले सिक्न त सिक्छन्, तर त्यो सिक्ने तरिका के हो त, कसरी बढी राम्रोसँग सिक्दा रहेछन्, विद्यार्थीको सिक्ने तरिका के हो भन्नेमा उहाँले निकालेको नयाँ अनुसन्धानबाट, लामो अनुसन्धानबाट उनले विद्यार्थीहरूले यसो यसो तरिकाले सिक्छन्, त्यही भएर हामीले यो कुरामा ध्यान दिउँ भनेर भन्छन्। त यहाँ के भन्यो, स्विस सिकाइ मनोविद। त पहिला क्वेसनै पढौँ, what are the educational implication of Piaget theory. पियाजेको सिकाइ सिद्धान्त जो छ त्यसको शैक्षिक उपयोगिता के हो? शैक्षिक उपयोगिता कसको? पियाजेको लर्निङ थ्योरीको। फर the teacher, टिचरको लागि, शिक्षकको लागि र पाठ्यक्रम विकास गर्ने मान्छेका लागि, करिकुलम डेभलपरका लागि के हो त? पियाजेले मुख्यतः के कुरामा जोड दिन्छन् त भन्दा यहाँ यसरी लेखियो, स्विस सिकाइ मनोविद 20औं शताब्दीका महत्त्वपूर्ण सिकाइका सिद्धान्तकारका रूपमा गनिन्छन्। अहिले पनि पियाजेको नाम एकदमै तपाईको आदरका साथ लिइने चलन छ, लिइन्छ। पियाजेले आफ्नो र केही थप बच्चाहरूमा लामो समय गरेको अध्ययन पश्चात सिकाइ कसरी गराउन सकिन्छ, विद्यालयमा कस्ता क्रियाकलापको अपेक्षा राख्दछन् विद्यार्थीहरूले, हैन, उमेर अनुसार विद्यार्थीको मनोविज्ञान कस्तो हुन्छ, शिक्षकको शिक्षणमा के भूमिका हुनुपर्दछ, यहाँ केही कुरा छुट्या छ है, भूमिका हुनुपर्दछ आदि अहम सवालमा उत्तर खोज्ने क्रममा उहाँको सिकाइ सिद्धान्त विकास भएको पाइन्छ। सिकाइ कसरी हुँदो रहेछ, शिक्षकको भूमिका के हुन्छ, विद्यार्थीको मनोविज्ञान कस्तो हुन्छ, हैन, यिनै यिनै प्रश्नलाई आधार बनाएर उनले अध्ययन गर्दा त के भन्न सकिन्छ भन्दा गणित शिक्षण सिकाइमा पियाजेको सिद्धान्तको निम्न उपयोगिता रहेको पाइन्छ।
पहिलो उपयुक्तता हो पाठ्यक्रम निर्माण गर्दाखेरि ध्यान देऊ, किनभने पाठ्यक्रम भने त मुख्य कुरा हो। एउटा तपाईको समग्र दस्तावेज, सिकाइको सम्पूर्ण दस्तावेज भनेपछि पाठ्यक्रमलाई चिनिन्छ। पहिला पाठ्यक्रम निर्माण गर्दाखेरि नै ध्यान दिनु पर्यो नि। पाठ्यपुस्तक, शिक्षण विधि त्यो पछिको कुरा हो। सुरुमा पाठ्यक्रमै कस्तो बनाउने, कुन लेभलको लागि कस्तो पाठ्यक्रम बनाउने, त्यो लेभलका बच्चाहरूको उमेर कस्तो हुन्छ, त्यति बेलाको मनोविज्ञान कस्तो हुन्छ, हैन, त्यस्ता बच्चाहरू केमा रुचि राख्दछन्, त्यो सबै आधार बनाएर पाठ्यक्रम निर्माण गर्ने कुरा हुन्छ। त्यही भएर पाठ्यक्रम निर्माण गर्नलाई पनि समग्रतामा उनले एउटा गाइडलाइन निर्देश गरे। पाठ्यक्रम निर्माण गर्दा यो यो कुरा ख्याल गर है भनेर उनले भनेका छन्। अर्को भनेको उपयुक्त शिक्षण विधिको छनौट गरी शिक्षण गर्न। कक्षा कोठामा गएर शिक्षकले मात्रै सबै कुरा भनिदिएर मात्रै शिक्षण गरे भइहाल्छ भन्ने जो पुरानो मनोविज्ञान छ त्यो होइन कि वास्तवमा कक्षामा शिक्षकले शिक्षण गर्नुको अर्थ के हो? विद्यार्थीले अधिकतम रूपले सिक्न सकुन् भन्ने हो। त त्यो अधिकतम रूपले सिक्नलाई त त्यसै खालको शिक्षण विधि, पाठ अनुसारको शिक्षण विधि अवलम्बन गर्नु पर्ला। त्यही भएर उपयुक्त शिक्षण विधि छनौट गर्नलाई पनि उनले के गरे त दिशा निर्देश गरे। अर्को तेस्रो भनेको पूर्व ज्ञान सम्बन्धी आधारित रही शिक्षण गर्न। कुनै पनि शिक्षण गर्ने कुरामा सरल टु जटिलको क्रममा र सिकेको कुराबाटै सिकेको कुरामै आधार बनाएर बिस्तारै माथि उक्लिँदै जाने हो। त्यही भएर पूर्व ज्ञानलाई जोडेर शिक्षण अगाडि बढाउन सकिन्छ भन्ने खालको यो बुझाइ हो। यो एजुकेसनल इम्प्लिकेसनको कुरा गर्दा पियाजेको सिकाइ सिद्धान्तले के कुरामा ध्यान दिन्छ भन्दा एउटा त पाठ्यक्रम निर्माण गर्न ध्यान दिन्छ, अर्को उपयुक्त शिक्षण विधिको छनौट गरी शिक्षण गर्नलाई पनि त्यत्तिकै जोड दिन्छ यसले, अर्को पूर्वज्ञान सम्बन्धी कुरालाई आधार बनाएर नयाँ कुरा सिकाउने भनेर गाइडलाइन गर्छ, निर्देश गर्छ। अर्को अधिकतम भन्दा अधिकतम विद्यार्थी केन्द्रित शिक्षण विधिको प्रयोग गर्नलाई सुझाउँछ। त्यसै गरी गणितीय क्रिया र विपरीत क्रियाकलापहरूलाई एकसाथ शिक्षण गर्नलाई पनि यसले, जस्तो जोड सिकाउने हो भने तुरन्तै घटाउ पनि सँगसँगै सिकाउनु पर्छ भन्छ। विपरीत प्रक्रिया सिकाउने कुराले गुणन सिकाउँदै गर्दा भाग पनि सँगसँगै सिकाउनु पर्दछ। जे कुरा एकअर्कासँग ठिक विपरीत छन् ती विपरीत कुरालाई सँगसँगै सिकाउँदा बढी राम्रो शिक्षण सिकाइ हुन्छ भन्ने मान्यता उनले राख्दछन्। उनको त्यो एउटा सिकाइ सिद्धान्तबाट निक्लेको कुरा हो है। त्यसै गरी तपाईको शिक्षणमा ठोस मूर्त सामग्रीहरूको चयन तथा प्रयोगमा जोड दिन, अनि कक्षामा अन्तर्क्रियाको वातावरण तथा भयरहित वातावरण बनाउनलाई पनि जोड दिन्छ। किनभने कक्षामा अन्तर्क्रियाको वातावरण भएन, वान वे टिचिङ भयो भने पनि विद्यार्थीहरूले त्यसमा आफ्नो अपनत्व महसुस गर्दैनन्, आफ्नो पनि मेरो स्थान कहाँ छ, मेरो कुरा कहाँ सुनियो भन्ने जस्तो कुरा उनीहरूलाई लाग्ने हुनाले शिक्षणमा अन्तर्क्रियाको अवसर दिइनुपर्दछ र शिक्षण भन्ने कुरा भयरहित वातावरणमा हुनुपर्दछ। त्यहाँ कुनै किसिमको त्यस्तो भय, त्रास हैन, त्यस्तो अवस्था हुनु हुँदैन भन्ने कुरालाई आधार बनाएर उनले कुरा गरे हुनाले यो समग्रतामा उनको शिक्षण सिकाइ सिद्धान्त अहिले पनि उत्तिकै महत्त्वपूर्ण रूपले सबैले लिएको पाइन्छ है। यो पाठ्यक्रम निर्माण गर्नेदेखि लिएर कक्षामा अन्तर्क्रियाको वातावरण तथा भयरहित वातावरणमा जोड दिनलाई उनको महत्त्वपूर्ण भूमिका छ। र अब यसमा तपाईको गणित शिक्षकलाई विविध सिकाइ सिद्धान्तको आवश्यकता किन पर्छ त भन्ने सवालमा पनि यहाँ क्वेसन छ। तपाईलाई यो फाइल आइसकेको छ, पढ्नु पनि भयो होला। गणित शिक्षकलाई के सिकाइ सिद्धान्त नपढे हुन्न, केवल कन्टेन्टको नलेज मात्र थाहा भए हुन्न र हैन, एमए एमएससी मात्र गरे भइहाल्छ नि, किन एमएड गर्नु पर्यो होला, अर्थात् किन यो तपाईको अध्यापन अनुमति पत्र लिनु पर्यो होला? यो एउटा क्वेसन छ, एउटा प्रश्न छ। वास्तवमा सिकाइ सिद्धान्त किन चाहिन्छ होला? किनकि सिकाइ सिद्धान्तले हामीलाई के भन्छ त भन्दा विद्यार्थीको मनोविज्ञान महत्त्वपूर्ण कुरा हो। विद्यार्थीको मनोविज्ञानलाई यदि आधार बनाएर हामीले शिक्षण गर्न सकेनौँ भने त्यो सिकाइले त्यस्तो सोचे जस्तो परिणाम दिँदैन। त्यही भएर हामीले त्यो शिक्षण विधि कस्तो अवलम्बन गर्ने, पाठ्यक्रममा भएका कुरालाई कसरी कक्षा कोठामा हामीले प्रस्तुत गर्ने, पाठ्यपुस्तक कसरी निर्माण गर्ने आदि कुराहरू समग्रतामा यो सिकाइ सिद्धान्तले गाइड गर्ने हुनाले, सिकाइ सिद्धान्तले निर्देश गर्ने हुनाले हामीलाई एउटा गणित शिक्षकको रूपमा सिकाइका सिद्धान्तको ज्ञान हुनु अनिवार्य छ। किनभने यसले के भन्छ, मनोविज्ञानलाई ख्याल गर भन्छ, कक्षा कोठामा शिक्षण सामग्रीको प्रयोग गर भन्छ, कुन उमेर समूहका विद्यार्थीहरूको शिक्षण कला के अरे कुन उमेर समूहका विद्यार्थीहरूको सिक्ने कला कस्तो हुन्छ, कस्तो खालको वातावरण उनीहरूले मन पराउँछन्, तब त यो विभिन्न किसिमका सिकाइसँग सम्बन्धित आधारित रहेर जस्तो व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद विभिन्न सिकाइ सिद्धान्त क्रमशः आउँदै गरेका छन् नि। यसले के हो भने यो हुन त सिकाइ भन्ने कुरा पनि गतिशील हो, शिक्षण पनि गतिशील कुरा हो, यो नै अन्तिम सत्य हो भनेर त भन्न मिल्दैन। तर पनि विद्यार्थीको त्यो सिक्ने जो अपार क्षमता विद्यार्थीसँग हुन्छ, त्यो क्षमताको ठिक ढङ्गले प्रस्फुटन गर्ने वातावरण बनाउने काम चाहिँ फेरि शिक्षककै हातमा हुन्छ। त्यही भएर गणित शिक्षकलाई विभिन्न सिकाइ सिद्धान्तको ज्ञान हुनु उत्तिकै अनिवार्य जरुरी हुन्छ भने हो है। त अब यसरी नै तपाईहरूले यो गणित सिकाइको सिद्धान्तले, मैले यहाँ सबै पढिनँ, यहाँ यो गणित सिकाइको सिद्धान्तले सिकारुले गणित कसरी सिक्दछन् भन्ने कुराको जानकारी गराउँछ, कसरी गणित सिक्दा रहेछन्, त्यसो भए त्यसरी नै सिकाउनु पर्यो भन्ने कुराको एउटा जानकारी हुने भयो। गणित शिक्षकलाई प्रभावकारी गणित सिकाइका लागि आवश्यक सिकाइ वातावरण तयार गर्ने विविध रणनीतिहरूको ज्ञान प्रदान गर्ने भयो हैन। त्यसै गरी ज्ञानको स्वरूप अनुसारको सिक्ने तरिका र शिक्षण गर्ने तरिकाबारे जानकारी गराउने भयो। सिकाइको बौद्धिक विकासको बारेमा जानकारी गराउने भयो। सिकाइलाई असर पार्ने विविध तत्त्वहरू को को हुन्, सिकाइलाई के केले असर गर्छ भन्ने कुराको पहिचान गरिदिने भयो। त्यसै अनुसारका रणनीतिहरू बनाउनलाई सहयोग गर्ने भयो। गणित शिक्षणको लागि उपयुक्त शिक्षण रणनीति छनौट गर्न पनि यसले सहयोग गर्ने भयो। त अब यो जिन पियाजेको परिचय दिने कुरा पनि हेर्ने हो भने यिनी 1896 देखि 1980 सम्मका एकजना महान हैन यो सिकाइ सिद्धान्तकार भनेर मानिन्छन्, स्विजरल्यान्डका हुन् भनेर मैले भनिसकेँ। अब यो कुरा तपाईहरूले पढ्ने। अब सिधै म जान्छु ब्रुनरतिर। यो डिटेलमा छ, यसमा पियाजेको बारेमा जति डिटेल पढे पनि हुन्छ, यसलाई चाहिँ आधार बनाएर हेर्नु होला। अब अर्को जाउँ, अर्को छ यहाँ ब्रुनरको सिकाइ सिद्धान्त भन्ने छ एउटा, ब्रुनरको सिकाइ सिद्धान्त। ल अब यो ब्रुनर भनेका अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा प्रोफेसर भइसकेका मान्छे हुन् हैन। यिनी पनि पियाजे जस्तै अर्का सिकाइ सिद्धान्तकारको रूपमा चिनिन्छन्। यिनको बारेमा डिटेल मैले भन्नु परेन, यो तपाईँले हेर्ने हो। त ब्रुनरले के कुरामा जोड दिन्छन् त्यहाँ मात्र म कुरा गर्दैछु। यहाँ हेर्नुहोस्, यिनले दिएको सिकाइ सिद्धान्तको एजुकेसनल इम्प्लिकेसन के हो त, त्यति कुरा मात्रै हेरौँ है त। 1960मा प्रकाशित the process of education भन्ने पुस्तक लेखेका मान्छे हुन् उनी। नामक पुस्तकमा लेखक ब्रुनर सिकाइका लागि उपलब्धिमा भन्दा प्रक्रियामा महत्त्व दिएको उनले process is more important than product भन्ने मान्छे हुन् उनी। भन्नाले विद्यार्थीले कति मार्क्स ल्यायो, सर्टिफिकेटमा उसको कति ग्रेड आयो, जिपिए कति आयो भन्ने भन्दा पनि उसले विषयवस्तुलाई कति राम्रोसँग बुझ्या छ त्यो ठुलो कुरा हुन्छ। सर्टिफिकेटमा पाउने अङ्क मात्रै उसको अन्तिम मेजरमेन्ट हुँदैन, प्रोसेस मुख्य कुरा हो भन्ने कुरालाई यिनले जोड दिन्छन् क्या। कहिलेकाहीँ हिसाब बिग्रिन सक्छ, केही कुरा उसले जान्दा जान्दै पनि बिग्रिया हुन सक्छ, त्यसका कारणले उसको कम मार्क्स आया हुन्छ तर बुझ्या चाहिँ हुन सक्छ। त्यही भएर प्रोसेस महत्त्वपूर्ण कुरा हो, उसको अन्तिम रिजल्ट मात्रै सबै कुरा होइन भन्ने मान्यता राख्ने मान्छे हुन्। त यिनले के भन्छन् भने गणित शिक्षण सिकाइमा प्रतिफललाई भन्दा प्रक्रियालाई जोड दिन्छन्। उसले हिसाब गर्न सक्यो भन्ने मात्रै ठुलो कुरा होइन है, हिसाबलाई कसरी बुझ्यो उसले, दैनिक जीवनका समस्यासँग त्यसले अन्तर सम्बन्धित गर्न सक्यो सकेन, त्यो कुरालाई यसले जोड दिन्छ। त्यसै गरी बालकको अवस्था अनुसार विषयको संरचना प्रस्तुत गरी अध्ययन गर्नलाई पनि यसले त्यत्तिकै दिशानिर्देश गर्छ। अर्को अन्तर्क्रिया विधिबाट शिक्षण गर्ने कुरालाई पनि यसले जोड दिन्छ, जो कुरा त पियाजेले पनि भनेकै छन् कि अन्तर्क्रिया चाहिन्छ है भनेर। अनि विद्यार्थीहरूको अन्तर्ज्ञानलाई बुझी सोही अनुसार समस्या समाधान गर्न उत्प्रेरित पनि गर्छन् यिनले। विद्यार्थीले विद्यार्थीको कग्निटिभ नलेज के छ त्यो कुरालाई ध्यान दिएर उनीहरूलाई मोटिभेसन प्रदान गरेर शिक्षण गर्नुपर्छ भन्ने कुरा। त्यसै गरी कङ्क्रिट अब्जेक्टहरूको प्रयोग गरेर कक्षा कोठामा शैक्षणिक सामग्री भन्छौँ नि, हो त्यो शैक्षणिक सामग्री भनेकै मूर्त वस्तुहरूको प्रयोग गरेर हामीले गणितीय धारणा विकास गर्नुपर्छ, शैक्षणिक सामग्रीलाई अधिकतम प्रयोग गर्नुपर्छ भन्ने मान्यता यिनले राख्दछ। त्यसै गरी निर्देशित खोज विधिलाई प्रयोग गरी शिक्षण गर्नुको साथै यस विधिमा विद्यार्थीलाई सक्रिय गराउनलाई पनि उनले जोड दिन्छ। निर्देशित खोज विधि खास गरी दुई किसिमका हुन्छन्, एउटा प्योर शुद्ध खोज विधि, अर्को चाहिँ डिरेक्टिभ तपाईँको डिस्कभरी मेथड भन्छ, अर्थात् निर्देशित खोज विधि भन्छ। त तपाईँले विद्यार्थीलाई सुरुमै रेडिमेड आन्सर, रेडिमेड सोल्युसन दिने भन्दा पनि उनीहरूलाई नै त्यसको उत्तर पत्ता लगाउनेतिर, त्यसको समाधान पत्ता लगाउनेतिर प्रेरित गर्नुपर्छ र त्यसका लागि आवश्यक टिप्सहरू, आवश्यक तपाईँले केही उनीहरूलाई अनुमान गर्नका लागि, सजिलो बनाइदिनका लागि केही न केही आधार चाहिँ दिन सक्नुहुन्छ। तर रेडिमेड सोल्युसन दिने भन्दा पनि उनीहरूलाई नै खोज गरेर सिकाइको दिगो समाधान खोज्नेतिर प्रयत्न गर्नुपर्दछ भन्ने मान्यता हो। अब गणितका सिकाइका अवस्थामा उनले चाहिँ इनएक्टिभ, आइकोनिक, सिम्बोलिक मोडहरूको हुन्छ भनेर भन्छन्। त्यो भनेको तपाईँको यो इनएक्टिभ भनेको पहिला चाहिँ खास गरी उनीहरूलाई ठोस सामग्रीको प्रयोग गरेर मात्रै शिक्षण सिकाइ गर्नेतिर जानुपर्दछ। त्यो भनेको एकदम तलको प्री प्राइमेरी लेभलदेखि भने हो। आइकोनिक भनेको त्यसलाई फेरि त्यो अर्धमूर्त भन्ने जस्तो हो यो एक किसिमले। र अन्तमा चाहिँ सिम्बोलिक, जस्तो एक भन्नु पर्यो भने एउटा स्याउ देखाउनु एक सिकाउने कुरा हो। स्याउ देखाउनु, एउटा पेन्सिल देखाउनु, एउटा अन्डा देखाउनु, त्यो के भयो? प्रत्यक्ष भयो एक भन्ने कुरा सिकाउनलाई। अब आइकोनिक भनेको एक धर्का तान्यो भने आइकोनिक भयो, त्यो ठ्याक्कै एक त होइन, तर धर्का सिम्बोल पनि होइन, त्यो चाहिँ एउटा के हो त भन्दाखेरि तपाईँको त्यो स्याउ देखाउने हो भने त्यो प्रत्यक्ष स्याउ नै नल्याए पनि स्याउको फिगर देखाउने, अम्बा देखाउने हो भने पनि अम्बाको वास्तविक अम्बा नल्याएर त्यसको फिगर देखाउने, त्यो आइकोनिक स्टेज भन्छ। र अन्तिम सिम्बोलिक, अब सङ्केतमा गयो भने अब एक लेखे पुग्यो, वान लेखे पुग्यो, आई लेखे पुग्यो रोमनमा हो भने सिम्बोल मार्फत अब एकको अर्थ के रहेछ भनेर त्यसलाई शिक्षण, त्यसरी चाहिँ शिक्षण जानुपर्दछ, अर्थात् सिम्पल टु कम्प्लेक्स जानुपर्दछ भन्ने हो। अर्को उनले जोड दिएको यो इन्डिभिजुअल वैयक्तिक शिक्षण भन्छ क्या। इन्डिभिजुअल कसै विद्यार्थीलाई के समस्या पनि पर्छ भने कहिलेकाहीँ थप उसलाई सपोर्टको खाँचो हुन्छ, व्यक्तिगत रूपले उसलाई हैन, सामूहिक रूपमा भन्दा पनि व्यक्तिगत रूपले पनि कुनै कुनै विषयमा उसलाई सहजीकरण गर्नुपर्ने हुन सक्छ, त्यस्ता कुरामा पनि ध्यान दिनुपर्दछ भन्ने कुरा यो ब्रुनरको सिकाइ सिद्धान्तले भन्छ। त ब्रुनरको सिद्धान्तको परिचय दिई शैक्षणिक दर्शन वा शिक्षणको सिद्धान्तबारे चर्चा गर्नुहोस्। यो क्वेसनलाई पनि यसरी यहाँ राखेको छ। जस्तो सिकाइका लागि बनेको वातावरणले सिकारुलाई कसरी सिक्ने भन्ने कुरा सिक्नको लागि प्रोत्साहित गर्दछ। कुनै पनि विषयको कुनै पनि पाठ कुनै पनि विद्यार्थीलाई उसको बौद्धिक विकासको जुनसुकै चरणमा शिक्षण गर्न सकिन्छ। यसले चाहिँ फेरि उमेरलाई धेरै महत्त्व दिँदैन। उमेर महत्त्वपूर्ण होइन कि तपाईँले शिक्षण गर्ने तरिका महत्त्वपूर्ण हो भन्छ। जबकि पियाजेले उमेर अनुसार सिकाइ हुन्छ भन्छ। पियाजेको र यिनकोमा अलिकति डिफरेन्स भनेको कहाँनिर छ भन्दा पियाजेले उमेर अनुसार सिकाइ हुन्छ भन्छन् भने यिनले चाहिँ उमेर मात्रै ठुलो कुरा होइन, तपाईँले यदि पढाउने शिक्षण गर्ने तरिका ठिक मिल्या छ भने त्यो सानै उमेरमा पनि धेरै कुरा सिकाउन सकिन्छ भन्ने मान्यता राख्ने मान्छे हुने है। यो जुनसुकै ठाउँमा पनि बौद्धिक क्रियाकलाप एउटै हुन्छ, चाहे त्यो व्यक्ति मानिस होस्, सामान्य मानिस हो या वैज्ञानिक नै किन नहोस्, बौद्धिक क्रियाकलाप त एउटै हुन्छ है। सिकाइको तरिका फरक फरक हुन सक्छ, तर बौद्धिकता भनेको कुरा फेरि सबै सेम हुन्छ भन्ने कुरा। यो उत्प्रेरणाको मुख्य स्वरूप भनेको विषयप्रतिको रुचि हो। उत्प्रेरणा कसलाई भन्ने भन्दा त्यो विषयप्रतिको उसको रुचि कस्तो छ त्यही हो, त्यो रुचि जगाउने कुरा नै उत्प्रेरणा हो भनेर भन्छ। त यहाँ डिटेलमा छ हैन, यो तपाईहरू पढ्नुहोला। यो ब्रुनरको शैक्षणिक दर्शन शिक्षणको सिद्धान्त सबै नेपालीमा लेखा छ, बुझ्नलाई पनि सजिलो छ, यसलाई तपाईहरूले हेर्ने। र अर्कोमा जाउँ अब ग्याग्नेमा, छोटो छोटो समग्रतामा बताउने हो। यो रबर्ट ग्याग्ने यहाँनिर छ, रबर्ट ग्याग्ने तपाईहरूले यो साइकोलोजीमा पढ्नु पनि भयो होला। महान मनोवैज्ञानिक तथा गणितज्ञ ग्याग्नेले सन् 1958 देखि सन् 1965 सम्म प्रिन्सटन विश्वविद्यालयमा मनोविज्ञानको प्राध्यापक रूपमा कार्यरत रहँदा मेरील्यान्ड विश्वविद्यालयको गणित परियोजनासँग आबद्ध रही गणित सिकाइको क्षेत्रमा अध्ययन गरे। त त्यो अध्ययन अध्यापन गर्ने क्रममा नै गणित कसरी सिक्छन् त विद्यार्थीहरूले भन्ने सवालमा उनले सिकाइ सिद्धान्त प्रतिपादन गरेका छन्। जस्तो ग्याग्नेले सिकाइलाई 8 प्रकारमा बाँडेका छन्। जस्तो साङ्केतिक सिकाइ, उत्तेजना प्रतिक्रिया सिकाइ, श्रृङ्खलाबद्ध सिकाइ, शाब्दिक संयोजन सिकाइ, बहुविभेदात्मक सिकाइ, धारणा सिकाइ, सिद्धान्त सिकाइ र अन्तमा समस्या समाधान सिकाइ। म त्यतातिर अहिले गइनँ, सिधै उसो ग्याग्नेको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग के हो त म त्यतातिर मात्र गएँ है। त यो ग्याग्नेको सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग भनेको गणित सिकाइको सिङ्गो विषयवस्तुलाई त्यसको प्रकृतिको आधारमा टुक्रा टुक्रा पारी शिक्षणका लागि योजना बनाउन निर्देशन गर्छ। एउटै विषयवस्तु सिकाउनु छ भने पनि त्यसलाई तपाईले त्यसलाई विभिन्न पार्टहरूमा त्यसलाई सेपरेट गरेर अनि शिक्षण गर्नुपर्छ। जस्तो रियल नम्बर एकैचोटि सिकाउने होइन, रियल नम्बर सिकाउनु पर्यो भने रियल नम्बरभित्र के पनि पर्छ, नेचुरल नम्बर पर्छ, तपाईँको इन्टिजरहरू पर्छ, रेसनल नम्बर पर्छ, इरेसनल नम्बर पर्छ। त रियल नम्बर सिकाउनु छ भने त्यसलाई टुक्रा टुक्रा बनाएर अलग अलग कुरा राम्रोसँग क्लियर गर्दै आयो भने बल्ल त्यो रियल नम्बरको कन्सेप्ट क्लियर हुन्छ। त्यही भएर विषयवस्तुलाई जति सकिन्छ सानो सानो टुक्रा बनाएर त्यसको पार्ट पार्टको शिक्षण गर्न सकियो भने मात्रै सिकाइ उपलब्धि दिगो हुन्छ भन्ने मान्यता राख्छ। त्यसै किसिमको योजना बनाउनु पर्छ भन्छ। गणित शिक्षण सिकाइलाई प्रभावकारी र उपलब्धिमूलक बनाउन श्रृङ्खलाबद्ध रूपमा शिक्षण गर्नु, चेन लर्निङको एडभोकेसी गर्छन् उनले। गणित शिक्षण सिकाइमा हरेक कुरा एउटा विषयवस्तु अर्कोसँग तपाईँको काहीँ न काहीँ जोडिया छ भने त्यो जोडिएका विषयवस्तुहरूलाई क्रमशः त्यो सङ्गठन मिलाउन सकिएन भने सिकाइ हुँदैन भन्ने मान्यता राख्छ है।
गणित शिक्षण सिकाइमा बहुविभेदात्मक शिक्षण पद्धति अवलम्बन गर्नु। यो एउटै विषयवस्तुका फरक फरक त्यसका विशेषता के हुन्, कहाँ कहाँ फरक छ हैन, यी सबै कुरालाई एउटै डालोमा हालेर शिक्षण गर्न सक्यो भने बल्ल त्यो गणित सिकाइ दीर्घकालीन हुन्छ भन्ने कुरा हो। उत्पादनमुखी शिक्षण कलाको विकास गर्नलाई उनले जोड दिन्छन्। निरन्तर विद्यार्थी सक्रिय बनाई गणित शिक्षण विधिको पहिचान गर्नलाई, विद्यार्थीको वैयक्तिक भिन्नताको उचित सम्बोधन गर्नलाई। अब कक्षामा त विभिन्न क्षमताका विद्यार्थी हुन्छन्, एउटै क्षमताको विद्यार्थी त हुन्न। ती सबै विविधताहरूलाई कसरी सम्बोधन गर्ने? एउटा कक्षामा तपाईको लिङ्गीय विविधता हुन्छ, त्यसै गरी सांस्कृतिक विविधता हुन्छ, जातीय विविधता हुन्छ, भाषागत विविधता हुन्छ। ती सबै विद्यार्थीलाई कसरी शिक्षण गर्ने त्यो कुरालाई पनि ख्याल गर्नु पर्दछ भन्ने मान्यता हो यो। त्यसै गरी यो सिकाइका लागि उचित वातावरणको प्रबन्ध बनाउनु पर्दछ। वातावरण पनि महत्त्वपूर्ण हो, वातावरणलाई ख्याल गर है भन्ने कुरा हो। विद्यार्थीले सिकेका सिकाइ उपलब्धिमा पुनर्स्मरण गराउँदै स्थायित्व प्रदान गर्न। यो टेबल चाहिँ एउटा जानिराख्नु होला, पियाजेको सिकाइ सिद्धान्त, ब्रुनरको र ग्याग्नेको। जस्तो पियाजे स्विजरल्यान्डका हुन्, उनी अमेरिका हुन्, अनि ग्याग्ने पनि अमेरिकन हुन् हैन। यिनीहरूको समयावधि कुन हो, तिनीहरूको टाइमलाइन कुन हो, कुन सिद्धान्तमा आधारित भएर यिनीहरूले शिक्षण सिकाइ सिद्धान्तको वकालत गरेका छन् हैन, अनि महत्त्व के हो, अनि सिकाइको चरणहरू के के मानेका छन् यिनीहरूले, अनि ज्ञानको स्रोतको रूपमा जस्तो पियाजेले बौद्धिकतालाई ज्ञानको स्रोत मान्छ, ब्रुनरले कार्यलाई मान्छ, एक्सनलाई, कार्य गर्यो भने सिकिन्छ, बौद्धिकता मात्रै सबै थोक होइन भन्ने मान्यता। अनि ग्याग्नेको सिकाइ सिद्धान्त व्यवहार र वातावरणमा आधारित छ होइन। यो टेबल पनि जान्नु होला। त यो छोटोमा मैले कुरा गरेँ, यहाँ धेरै डिटेलमा कुरा गर्न मैले आवश्यक ठानिनँ, तपाईँहरूले यो कुरा हेर्नु होला। अब 1.3 को कुरा गरौँ। हेर्नुहोस्, इन्स्ट्रक्सनल मेटेरियल्सको कुरा गरौँ। यहाँ शैक्षणिक सामग्रीहरू एन्ड टिचिङ मेथड, TACHING हो, यहाँनिर यो मिस्टेक भएको छ, TACHING, teaching method 4 FOR teaching basic level grade 6 8 mathematics. कक्षा 6 देखि 8 सम्मको म्याथमेटिक्स पढाउनका लागि चाहिने आधारभूत इन्स्ट्रक्सनल मेटेरियलहरू के के हुन्? अब यो पहिला त तपाईँले यो किन चाहिन्छ इन्स्ट्रक्सनल मेटेरियल भन्नेमा मात्रै हेर्नुहोस् त। प्रभावकारी शिक्षणको लागि कक्षामा अनुकूल वातावरण सिर्जना गर्नको लागि विषय र पाठ अनुसार शैक्षिक सामग्रीको उपयोग गर्नु जरुरी हुन्छ। जस्तो भनिन्छ नि, सुने बिर्सिन्छ, देखे सम्झिन्छ, गरे जानिन्छ र प्रयोगमा ल्याए त बानी नै पर्छ भनिन्छ नि। सुन्या कुरा बिर्सिहालिन्छ, देख्या छ भने अलिकति सम्झिन्छ, गर्या छ भने जानिन्छ र प्रयोगमा नै ल्याएछ भने त्यो बानी नै बन्छ भने जस्तै एउटा सफल शिक्षकले अर्थपूर्ण रूपमा शिक्षण सामग्रीको रूपमा हैन तपाईले कक्षा कोठामा प्रस्तुति गर्न सक्यो भने यो चाहिँ त्यो सिकाइ चाहिँ दीर्घकालीन हुन्छ। त्यही भएर पिक्चर स्पिक्स इटसेल्फ भन्छ क्या, तस्बिर आफै बोल्छ। One picture is better than 1000 words. धेरै कुरा भन्नुभन्दा पनि एउटै चित्रले धेरै कुरा बोलेको हुन्छ, त्यही भएर त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने मान्यता हो यो शैक्षणिक सामग्री। अब शिक्षण सामग्रीले के सहयोग गर्छ भनेर तपाईँलाई सोधिदिन सक्ला होला भन्नु। टिचिङ मेटेरियलहरूको के उपयोगिता हुन्छ, किन चाहिन्छ त्यो, के फाइदा हुन्छ शैक्षणिक सामग्रीका भन्यो भने तपाईँले यी निम्न कुराहरू लेख्नुपर्ने हुन्छ। अब शैक्षणिक सामग्रीले के सहायता गर्छ भन्दा विद्यार्थीहरूमा विभिन्न गणितीय सिप तथा धारणाहरूको विकास गर्नु, एउटा त त्यही हो। अर्को गणितीय ज्ञान र सिपलाई दिगो र अर्थपूर्ण बनाउनु। अर्को सिकाइ अनुभव र सोचाइ क्षेत्रमा अभिवृद्धि र विकास गर्न। अर्को सिकाइलाई व्यवहारिक, अर्थपूर्ण, प्रभावकारी र उद्देश्यमूलक बनाउनु। अर्को शिक्षणलाई आकर्षित बनाउनु। त्यसै गरी अध्यापन कार्यलाई सफल बनाउनु। यो त अब तपाईँले यो लेखेर कसरी यी बुँदाहरूलाई अधिकतम लेख्न सकिन्छ त्यो कुरा प्र्याक्टिस नगर्दासम्म हुन्न। शैक्षिक सामग्रीको फाइदा लेख्नुहोस् भन्यो भने अब के लेख्नु पर्यो? ज्ञानेन्द्रियका लागि आकर्षक र उत्प्रेरकको काम गर्नु पर्यो। ज्ञानेन्द्रिय भने जसो आँखाले देख्दा प्रष्ट देखिनु पर्यो, कहिलेकाहीँ अडियो सामग्री छ भने प्रष्ट सुनिनु पर्यो। ज्ञानेन्द्रिय भनेपछि तपाईँको हामी बुझ्छौँ ज्ञानेन्द्रिय भनेपछि होइन आँखा, नाक, कान होइन। शैक्षणिक सामग्री आकर्षक हुनु पर्यो, उत्प्रेरक हुनु पर्यो, भाषामा भन्दा चित्रमा देखाएका कुराहरूको संक्षेपीकरण गर्न सजिलो हुने भयो, शिक्षकलाई अध्यापन गर्न एउटा सामग्रीको रूपमा काम गर्ने भयो, त्यसले करिकुलमको उद्देश्य पुरा गर्न सहयोग गर्ने भयो, विद्यार्थीले चलाउँदै खेल्दै गर्दा छिटो सजिलोसँग विषयवस्तु बुझ्न सक्छ, कहिलेकाहीँ त्यो शैक्षणिक सामग्री आफैले हेरेर चलाएर पनि सिक्न सक्ने भयो, यसले गणितलाई प्रयोगात्मक बनाउने भयो, यसले गणितीय ज्ञानलाई चित्रमा धारणामा बदल्ने भयो। यी सम्पूर्ण कुरा जति भने नि हुन्छ। अब चाहिँ इन्स्ट्रक्सनल मेटेरियलहरू के के हुन्छन्, यसका टाइपहरू के के हुन् भन्यो भने जस्तो शैक्षणिक सामग्रीको गणना गर्ने हो भने चकबोर्ड, चक, डस्टर बाहेक तराजु, नाप्ने सिलिन्डर, रुलर जति पनि भन्न सक्नुहुन्छ। अब यो सन्दर्भ सामग्री, खास गरी शैक्षणिक सामग्रीलाई एउटा सन्दर्भ सामग्री, अर्को श्रव्य दृश्य सामग्री र अर्को मोडेल र प्रयोगात्मक सामग्री भनेर डिभाइड गर्न सकिन्छ। सन्दर्भ सामग्रीमा के के आउँछन्? किताबहरू, पर्चाहरू, लेखहरू, गणितीय जादुहरू, पत्र पत्रिकाहरू आउँछन् है। श्रव्य दृश्यमा radio, TV, projector, film strip, video tape, overhead projector, computer लगायत श्रव्य दृश्यमा आउँछन्। अर्को मोडेल तथा प्रयोगात्मक भनेको यो तपाईँको ग्राफ, नक्सा, एबाकस, जियोबोर्ड, टेनग्राम आदिहरू यो मोडेल प्रयोगात्मक सामग्री। सामग्री तीन किसिमका, के के? सन्दर्भ सामग्री, श्रव्य दृश्य सामग्री, मोडेल प्रयोगात्मक सामग्री। अब शैक्षणिक सामग्रीका प्रयोगका आधार के हुन्? शैक्षिक सामग्री प्रयोग गर्ने आधार के हो? एउटा त शैक्षिक आधार हो। के शैक्षिक आधारले के भन्छ? शैक्षिक सामग्री गणितीय धारणालाई प्रतिबिम्बित गर्ने गर्दछ। शैक्षिक सामग्री विद्यार्थीलाई आकर्षित गर्न सक्ने र उत्प्रेरणा गराउन सक्ने खालको हुनुपर्दछ। त्यसले चाहिँ हाम्रो हैन, हाम्रो मुख्य उद्देश्य त सिकाइ विद्यार्थीमा दिगो होस्, राम्रोसँग सिकोस् भन्ने हो नि त। शैक्षणिक सामग्री धारणाको मानसिक चित्त बनाउन मद्दत हुनुपर्दछ। व्यक्तिको धारणालाई मानसिक चित्र बनाउन सहयोगी हुनु पर्यो। भौतिक आधार भनेको तपाईको शैक्षणिक सामग्री भनेर सबै किनेर मात्रै ल्याउने, महँगो महँगो ल्याएर पनि काम हुन्न। भरसक स्थानीय सामग्रीबाटै निर्माण भएका सामग्री बनाउन सकिन्छ। काम नलाग्ने चिजहरूबाटै हामीले नयाँ नयाँ सामग्री बनाउन सक्छौँ। त्यस्ता कुरालाई पनि आधार बनाउनु पर्छ। गुणस्तरयुक्त आर्थिक दृष्टिले समेत किफायती हुनुपर्छ। कागजमा सबै विद्यार्थीले सहजै देख्न सकिने, प्रयोग गर्न सकिने आकारको हुनुपर्दछ, हैन। शैक्षणिक सामग्री त बनायो, कक्षा कोठा अगाडि टाँस्दाखेरि कसै विद्यार्थीले देख्दैनन् भने त अर्थ भएन नि त। सबैले देख्न सक्ने उपयुक्त साइजको आकारको बनाउने भने हो। अर्को प्रयोगको आधार हो। प्रयोगको आधार भने विद्यार्थीको उमेर, कक्षाको तह, विद्यार्थीको चाखलाई ध्यानमा राखेर शैक्षिक सामग्री बनाउने होला। सामग्री प्रयोगमा ल्याउनुभन्दा अगाडि शिक्षकले अग्रिम परीक्षण गर्नु पर्यो। कक्षा कोठामा गएर चाहिँ हैन शैक्षणिक सामग्री बनाउँदा नै त्रुटि भएर रहेछ भने त त्यो त राम्रो भएन। त्यही भएर त्यो कुरालाई ख्याल गर्नु पर्यो, हैन। यी नै कुराहरू हुन् है। त अब यो इन्स्ट्रक्सनल मेटेरियलमा के के आउँछन् भन्दा जस्तो एबाकसदेखि लिएर यहाँ थुप्रै कुरा दिएको छ। एबाकस, फ्लाटिन, पाटी, जियो board, graph board, Bastien block, हैन। त्यसै गरी बीजगणितीय टाइल, अल्जेब्रिक टाइल्सहरू भन्छ, ज्यामिति बाकस भयो, सङ्ख्या रेखा भयो, भिन्नका मोडेलहरू भयो, सन्तुलित डन्डी भयो, इक्वेसन सिकाउनलाई, समीकरण सिकाउनलाई है। यो जति भने नि कुरा यही हो, कुराकानी यही हो, जति भने पनि कुराकानी यही हो। हिजै पठाइदिया थिए, हेर्नु भएको थियो कि किन हेर्नु पर्यो र भन्नुभएको थियो? त्यसो भए त मैले केही भन्नु छैन है। अब यो विभिन्न शिक्षण विधिहरू छन्, यो चाहिँ तपाईहरूले पढाइराख्ने मान्छेले चाहिने नै कुराहरू हुन्, तर जाँचको लागि त्यति इम्पोर्टेन्ट छैन यो। अब सिधै 1.4 मा जाउँ। 1.4 मा इन्स्ट्रक्सनल प्लानिङको कुरा आउँछ। 1.4 मा इन्स्ट्रक्सनल प्लानिङ भने के बुझ्नुहुन्छ? शैक्षणिक योजना भन्छौँ नि हामी।
हो, यो शैक्षणिक योजनाको कुरा। जस्तो कुनै विषयवस्तु शिक्षण गर्दा हामी एकाइ योजना भन्छौँ, दैनिक पाठ योजना भन्छौँ, कार्य योजना, वार्षिक कार्य योजना भन्छौँ नि, यिनैलाई नै वास्तवमा इन्स्ट्रक्सनल प्लानिङ, पढाउनुभन्दा पहिला गर्नुपर्ने तयारीहरू अन्तर्गत आउँछन् यिनीहरू। तयारी समग्रतामा योजनाबद्ध तयारी गर्ने कुरा यसभित्र आउँछन्। जस्तो कुनै विषयवस्तु शिक्षण गर्नुभन्दा अगाडि नै के, किन, कति, कसरी शिक्षण सिकाइ कार्य सञ्चालन गर्ने तथा पाठ्यक्रमद्वारा अपेक्षित सिकाइ उपलब्धि कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा मार्गनिर्देशन अनि शिक्षक मार्गनिर्देशन गर्न अनि शिक्षक अग्रिम रूपमा स्पष्ट हुनुपर्दछ। मार्गनिर्देशन गर्नका लागि र शिक्षक स्वयं पनि त्यसका लागि प्रष्ट हुनका लागि यो चाहिने कुरा हो। उसले विद्यालयको वार्षिक कार्यतालिका अनुसार विद्यालयले वर्षभरिको जो कार्यतालिका बनाया हुन्छ, कहिले छुट्टी हुन्छ, कहिले विद्यार्थीको भ्रमण हुन्छ, कहिले इक्जाम हुन्छ, कहिले विद्यालय व्यवस्थापन समितिको बैठक हुन्छ, यो सबै कुरा बनाया हुन्छ नि पहिला त वार्षिक कार्यतालिका हो। त्यो आधार बनाएर छुट्टीका दिन छोडेर स्कुल सञ्चालन हुने, स्कुल पढाइ हुने दिनहरूलाई मात्र आधार बनाएर त्यो पढाइ हुने दिनहरूमा कसरी पढाउने, आफ्नो कोर्सलाई कसरी सिद्ध्याउने, पाठ्यक्रमले भने अनुसारको शिक्षण सिकाइ उपलब्धि कसरी बढाउने भन्नेतिर योजना बन्छ। त्यो योजना अन्तर्गत वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना आदि आदि कुराहरू आउँछन्। त यही हो। ल, वार्षिक कार्ययोजना भने के हो भन्नु होला। वार्षिक कार्ययोजना भनेको कुनै निश्चित विषयको पाठ्यवस्तुहरूको मात्रा र प्राप्त समयभित्र रही एक शैक्षिक सत्रभित्र पूर्ण हुने गरी बनाएको योजना नै वार्षिक कार्ययोजना भनिन्छ। जस्तो गणित पढाउनलाई तपाईँको कक्षा 6 को गणित पढाउने कुरा हो भने कक्षा 6 मा के के विषयवस्तु राख्या छ हैन, जस्तो क्षेत्रमिति राख्या छ, समूह राख्या छ, तथ्याङ्कशास्त्र राख्या छ नि, हो त्यो कहिले कहिले पढाउने, कति समयभित्र सक्ने, कहिले चाहिँ जाँच गर्ने, कहिले युनिट टेस्ट गर्ने, सबै कुराको एउटा डिटेल प्लान, एउटा रोड म्याप पनि भन्न सक्नुहुन्छ तपाईँ, कन्सेप्चुअल फ्रेमवर्क पनि भन्छन् त्यसलाई, ब्लू प्रिन्ट, नक्सा के नक्सा। कुनै निश्चित विषयको पाठ्यवस्तुहरूको मात्रा र प्राप्त समयभित्र रही एक शैक्षिक सत्रभित्र पूर्ण हुने गरी बनाएको योजना नै वार्षिक कार्ययोजना भनिन्छ। पाठ्यक्रममा निर्धारित उद्देश्य पूर्तिका लागि छनौट गरेका पाठ्यवस्तु प्रदत्त समयभित्र शिक्षण गरिसक्नुपर्ने हुन्छ। वार्षिक कार्ययोजनामा कुनै पनि विषयलाई एकाइहरूमा विभाजन गरी ती सबै एकाइहरूको गहिराई, जटिलता अनुरूप कुन एकाइलाई कति समय दिनु उपयुक्त हुन्छ सो अनुसार अनुमानित योजनाबद्ध रूपरेखा प्रस्तुत गर्नुपर्दछ। यसले शिक्षकलाई प्रत्येक पाठ्यवस्तु वा त्यस सम्बन्धी क्रियाकलापका लागि आवश्यक समयको अनुपात स्पष्ट गरिदिने हुनाले, अनुमान हो अनुपात भएछ, स्पष्ट गरिदिने हुनाले शैक्षिक सत्रको अन्त्यमा कुनै पनि पाठ्यवस्तु अधुरो रहने स्थिति आइपर्दैन। त्यसो भने यो वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजनाको महत्त्व तथा प्रयोग एक शैक्षिक सत्रभरिका लागि यो गणित विषयको गतिविधिको साधारणतया रूपरेखा तयार गर्ने कुरा होला। साइन्सको हो भने साइन्स, नेपाली हो भने नेपाली, सामाजिक हो भने सामाजिक, होइन? त अहिले गणितको कुरा भइरहेका हुनाले गणितको कुरा भन्दैछौँ हामी, जुनसुकै विषयको पनि हुन्छ। गणित शिक्षकलाई निर्धारित तोकिएको समयभित्र पाठ्यवस्तुको योजनाबद्ध तरिकाले शिक्षण क्रियाकलाप गर्न र आवश्यक सरसल्लाह र सुझाव प्रदान गर्नलाई, पाठ्यक्रमले निर्धारण गरेका उद्देश्यहरू उपलब्धि समयभित्र सन्तुलन कायम गर्नलाई, गणित शिक्षण क्रियाकलापलाई क्रमबद्ध निरन्तर स्थायित्व प्रभावकारी बनाउनलाई गणित पाठको आधारमा उपयुक्त शिक्षण विधिको छनौट गरी शिक्षण क्रियाकलापलाई विद्यार्थीलाई उत्प्रेरित र उपयुक्त विधिको प्रयोग गरी मूल्याङ्कन गर्नलाई। त्यसै गरी एकाइ योजनाहरूको एउटा महत्त्वपूर्ण कुरा हो। प्रत्येक एकाइहरूको क्या एकाइ एकाइको प्लानिङ बनाउने कुरा। जस्तो समूह शिक्षण गर्नु छ भने त्यो समूह समग्र त्यो समूह एकाइभित्र कसरी शिक्षण गर्ने त्यसको योजना बनाउनु पर्ने होला। त्यसै गरी ज्यामिति शिक्षण गर्दा, बीजगणित शिक्षण गर्दा कसरी तपाईँले छुट्टा छुट्टै क्षेत्रको विषय क्षेत्रको एकाइको प्लानिङ कसरी गर्नुहुन्छ त्यो नै। कुनै पनि एकाइको समग्र शिक्षण प्रक्रियासँग सम्बन्धित कार्यक्रम वा पूर्व तयारी नै एकाइ योजना हो। यसमा एकाइको अध्यापनबाट अपेक्षित ज्ञान, सिप र अभिवृद्धिगत उद्देश्यहरू अथवा विद्यार्थीमा देखा पर्ने तत्सम्बन्धी अपेक्षित परिवर्तनहरू, शैक्षिक क्रियाकलाप, शिक्षण सामग्री, मूल्याङ्कन प्रक्रिया, योजनाको कार्यान्वयन, परिणामको सविस्तार उल्लेख गरिन्छ।
प्रत्येक एकाइका लागि छुट्याएको समयभित्र रहेर सो एकाइलाई सिद्ध्याउनका लागि गरिने योजना नै एकाइ योजना। योजना नबनाइकन गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि समय कहिले सक्नुपर्ने हो त्यो समय उपयुक्त ढङ्गले नपुग्न सक्छ। कक्षा कोठामा गरिने क्रियाकलाप विषयवस्तुभन्दा बाहिर जान सक्छ। तब यो प्लानिङ गर्ने। प्लानिङले के गर्छ, तपाईलाई निश्चित गोलमा रहेर आधारित भएर काम गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ। नत्र कुनै डेस्टिनेसन नै छैन, कहाँ जाने हो, के कति सक्ने हो, कहिलेसम्म सक्ने हो, के के पढाउने हो, कसरी प्लानिङ गर्ने हो, त्यो केही छैन भने त त्यसले चाहिँ सही ढङ्गको रिजल्ट दिन्न। त्यही भएर एकाइ योजना किन चाहिन्छ होला? पाठ्यक्रमले तोकिएको समय अवधिमा कोर्स पुरा गर्न चाहिन्छ होला। दैनिक पाठ्य योजना निर्माण गर्नलाई यो आधार बन्छ होला। प्रति एकाइका सिकाइ उपलब्धि हासिल गर्ने दिशामा अनुगमन गरी तत्काल सुधार, कहिलेकाहीँ आफूले पनि केही कमजोरी भइरहेको छ भने त्यो सुधार गर्नका लागि चाहिन्छ होला। निर्माणात्मक मूल्याङ्कनका लागि मार्गनिर्देशन गर्न, फर्मेटिभ इभ्यालुएसन भन्छौँ नि, शिक्षण पूर्व तयारी गर्नलाई पनि यो चाहिन्छ। अब दैनिक पाठ्य योजना त मुख्य नै भयो, त्यसका पाँचवटा मुख्य अङ्ग हुन्छन् हैन, विशिष्ट उद्देश्य, अनि शैक्षणिक सामग्री, शैक्षणिक क्रियाकलाप, त्यसै गरी तपाईको क्लास वर्क, होमवर्क आदि आदि हैन। अब दैनिक पाठ्य योजना भनेको त प्रत्येक कक्षामा को लागि बनाउने कुरा हो। यो कुरा चाहिँ अब मैले धेरै भनिराख्नु पर्दैन। दैनिक पाठ्य योजनाको महत्त्व के छ यो कुरा चाहिँ यहाँ हेर्नु होला। अब यति भइसकेपछि यो 1.5 को कुरा सुन्नुहोस्। अब यो युनिट 1 मा मूलत आफै पढ्ने विषयवस्तु छ, यो पढिसकेका कुरा पनि छ। यसमा तपाईको कुनै नयाँ नौलो कुरा भन्दा पनि यो सबै शिक्षामै पढेका कुरा त हो नि। यो दैनिक योजना, एकाइ योजना, वार्षिक कार्य योजना सब शिक्षामा पढ्या होइन, पहिलो पेपरमै पढेका कुरा छ। यसमा नयाँ कुरा खासै केही छैन। अलि नयाँ भने सिकाइ सिद्धान्त थियो, सिकाइ सिद्धान्तको कुरा मैले गरेँ। अनि त्यो मुख्य डकुमेन्ट जो पठाइया छ त्यो डिटेलमा पढ्नु होला। त यो स्टुडेन्ट असेसमेन्टमा मापनबाट आएको तथ्याङ्कको व्याख्या प्रस्तुति नै आकलन हो। वास्तवमा आकलन र मूल्याङ्कन अलि फरक कुरा त फरक कुरा हो। उसरी चाहिँ असेसमेन्ट भन्ने शब्द र इभ्यालुएसन शब्द एक एकै शब्दको रूपमा प्रयोग गरिन्छ, तर यसको भित्री अर्थमा जाने हो भने असेसमेन्ट भन्ने कुरा इभ्यालुएसनको एक किसिमको सबसेट हो, उपसमूह हो। इभ्यालुएसन बृहत कुरा हो भने असेसमेन्ट अलिकति केही चाहिँ साँगुरो प्रक्रिया हो। त मेजरमेन्ट जो गर्छौँ, जस्तो हामीले टेस्ट लिन्छौँ, टेस्टबाट आएको मेजरमेन्ट या चाहिँ उसको प्रेजेन्टेसन गराउँछौँ, प्रोजेक्ट वर्क गराउँछौँ, विभिन्न किसिमका हामी विद्यार्थीको परीक्षण त गरिरहेका हुन्छौँ। हो, मापनबाट आएको तथ्याङ्कको व्याख्या गर्ने कुरा नै वास्तवमा आकलन हो भन्छ। यसलाई तथ्याङ्क विश्लेषण गर्ने प्रक्रिया पनि भनिन्थ्यो, तथ्याङ्क विश्लेषण गर्ने प्रक्रिया पनि भनिन्थ्यो पहिला पनि। तर यो आकलन एउटा नयाँ अवधारणा हो भनेर भन्न सकिन्छ। परीक्षणलाई पनि एउटा अभिन्न अङ्गको रूपमा लिएको छ। यसको कार्य परीक्षा उत्तम, मध्यम, निम्न छुट्याई उत्तीर्ण अनुत्तीर्ण छुट्याउनु हो। खास गरी विद्यार्थी उत्तम स्तरको हो कि मध्यम हो कि निम्न खालको विद्यार्थी हो छुट्याएर उत्तीर्ण अनुत्तीर्ण विद्यार्थी के भयो भनेर छुट्याउने काम पनि यसले गर्छ। त यी आकलनलाई यसरी आकलनले सिकाइ सम्बन्धी निर्णय गर्ने हो। सिकाइ सम्बन्धी निर्णय कहाँबाट हुन्छ भन्दा परीक्षाद्वारा प्राप्त सङ्ख्यात्मक प्राप्ताङ्क पनि हुन्छ, परीक्षा बाहेक अन्य साधनबाट प्राप्त गुणात्मक तथ्याङ्क पनि हुन्छ। यी दुवैबाट सिकाइ सम्बन्धी निर्णय लिने हो, त्यसैलाई नै समग्रतामा आकलन भनिन्छ भन्ने कुरा यो तपाईँको यो फिगरले पनि देखाउँछ। आकलनका प्रमुख सिद्धान्त के हुन् त भन्दा विद्यार्थीको सिकाइमा उपलब्धि र व्यवहारको लेखाजोखा गर्ने। जुन सिकाइ उपलब्धि र व्यवहारको मापन गरिने हो त्यसलाई मापन गर्न सकिने लेखाजोखाको साधन विधिको छनौट गर्नुपर्ने हुन्छ। लेखाजोखा व्यापकता लागि विभिन्न विधि र प्रक्रियाको अवलम्बन गर्नुपर्दछ। यस प्रक्रियालाई उपयुक्त र प्रभावकारी बनाउन र बनाउनु यस साधन विधिहरूको सीमितताको जानकारी हुनुपर्दछ। यो साधन हो, आफैमा साध्य हो, यो एउटा साधन मात्रै हो। आकलन भनेको एउटा साधनको रूपमा मानिन्छ। त अब यो क्वेसनको रूपमा how continuous assessment, जसो क्यास भन्छौँ नि हामी, कन्टिन्युअस एसेसमेन्ट सिस्टम, निरन्तर आकलन प्रणाली। कसरी निरन्तर आकलन प्रणालीले play vital role for the learning in long life learning. विद्यार्थीको दीर्घकालीन सिकाइमा यो असेसमेन्ट सिस्टमले कसरी प्रभाव पार्छ? एकैचोटि वर्षको एकैचोटि परीक्षा लिनु राम्रो हो कि हरेक पटक एउटा तपाईँको दिनदिनै उसको मूल्याङ्कन गरिराख्नु? अनेक तरिकाले मूल्याङ्कन गर्नु भने फेरि परीक्षा गर्नु मात्रै मूल्याङ्कन होइन, उसका कमी कमजोरीहरू के छन् तुरन्त औँल्याइदिने, उसलाई सकारात्मक बाटोमा हिँड्न सिकाउने, उसका कमी कमजोरी जहाँ रहे त्यसलाई सच्याइदिने काम गर्ने कुराले के हुन्छ भन्दा उसको सिकाइ बलियो मजबुत हुँदै जान्छ, उसले आफ्ना कमजोरीहरू पहिचान गर्छ। त्यही भएर कन्टिन्युअस असेसमेन्ट सिस्टमको धेरै ठुलो महत्त्व छ। त्यो महत्त्व के हो लेख्नुहोस् भने हो त यो किन क्यासको महत्त्व छ, कन्टिन्युअस असेसमेन्ट सिस्टमको महत्त्व छ भन्दा हामीले यो लेख्ने हो। सिकाइमा निरन्तर पृष्ठपोषण प्रदान गर्न, विद्यार्थीको वास्तविक पहिचान गरी ठिक ढङ्गले निदान गर्न, कक्षा छोड्ने दोहोर्याउने प्रवृत्तिमा कमी ल्याउन, विद्यार्थीहरू म त जान्दिनँ क्या हो भनेर आफै डिप्रेस भएर विद्यालय नै आउँदैनन् नि, उनीहरूलाई मोटिभेट गरिराख्ने, तिमीहरू सक्छौ, तिमीहरूले नसके कसले सक्छ होइन, उनीहरूलाई एक किसिमको उनीहरूलाई उत्प्रेरणा दिइराख्ने बारम्बार, विद्यार्थीलाई लर्निङ बाई डुइङको मान्यता स्थापित गर्न, पाठ्यक्रमले तय गरेका अपेक्षित उपलब्धि प्राप्त गर्नलाई, शिक्षक विद्यार्थीको बिचको दूरी कम गर्नलाई पनि। काहीँ काहीँ के हुन्छ, विद्यार्थी भनेको शिक्षक देखेर तर्सिन्छ, त्यो होइन नि। विद्यार्थी र शिक्षकका बिचमा केही निश्चित डिस्टेन्स हुनुपर्छ, ठिक छ, तर एकदमै शिक्षक देख्दा तर्सिने वातावरण भयो भने त विद्यार्थीले कसरी कक्षा कोठामा अन्तर्क्रिया गर्न सक्छ, कसरी शिक्षकको कुरालाई उसले आधार बनाउन सक्छ, होइन? त्यो वातावरण बनाउनु पर्ने हुन्छ। विद्यार्थीहरूको तह पुरा गर्ने दर बढाई शैक्षिक क्षति कम गर्न, यो कन्टिन्युअस असेसमेन्ट सिस्टमको कारणै यो ड्रप आउटलाई कम गर्नलाई, अर्थात् उनीहरूको निरन्तर उपलब्धिलाई हैन बढाउनलाई यसको कन्सेप्ट आएको हो। विद्यालयमा विद्यार्थीको नियमित उपस्थिति दर बढाउन, सुधारात्मक शिक्षणको मार्ग प्रशस्त गर्न, अनि शिक्षकका पनि त कमी कमजोरी हुन सक्छन् नि, मैले पढाउने कुरामै काहीँ समस्या छ कि भनेर उसलाई पनि सेल्फ रेफ्लेक्सन गर्न, आफ्नो मूल्याङ्कन गर्ने वातावरण पनि यसले दिन्छ। विद्यार्थीले जसरी सिकाउँदा नि सिक्दै छैनन् भन्नुको मतलब त शिक्षक स्वयंमा पनि केही कमजोरी छ, उसले पनि आफ्नो रणनीति फेर्नुपर्ने, रणनीति परिवर्तन गर्नुपर्ने हुन सक्छ। यसरी गणित सिकाइमा पाठ्यक्रमले तयार गरेका शैक्षिक उपलब्धिहरू हासिल गर्न निरन्तर लेखाजोखा प्रणाली अति आवश्यक हुन्छ। यसको प्रयोग प्रभावकारी ढङ्गले गर्न सकिएमा गणितको सिकाइ उपलब्धि बढाउन सकिन्छ। विद्यार्थीको सिकाइ उपलब्धिको लिखित परीक्षामा मात्र मूल्याङ्कन गर्ने परिपाटी कम गर्न परीक्षा बाहेक अन्य साधनहरू जस्तै अवलोकन, अन्तर्वार्ता, अभिलेख सङ्कलन, परियोजना कार्य, गृह कार्य, कार्यसूचीका प्रयोग गरी कार्य सञ्चकिया भन्छ हैन, कार्य सञ्चकिया पोर्टफोलियो एसेसमेन्ट प्रयोग गरेर सुधार ल्याउन सकिन्छ। यसरी यो कुरा पनि मुख्य कुरा यिनै हुन्। हेर्नुहोस्, यो कुरा तपाईहरूले पढ्ने विषयवस्तु बढी भए हुनाले मैले छोटोमा यो कुरा गरेको, यसमा मैले धेरै कुरा गरिनँ है। यो तपाईहरूले भोलि सबै पढेर आउने, यो सबै पुरै डकुमेन्ट 1.2 को पनि पुरै पार्ट, 1.3, 1.4, 1.5 पढेर मात्र होइन, लेखेर पनि आउने। मुख्य मुख्य कुरा लेख्ने, नलेख्दासम्म यो सिकाइ हुँदैन। भाइटल भनेको महत्त्वपूर्ण हो, अपरिहार्य, एकदमै महत्त्वपूर्ण रोल, भाइटल रोल भन्छन् नि। ICT based instructional materials are connected with Bruner theory of intellectual development. अब ब्रुनरले के भन्छ भने शैक्षणिक सामग्रीको अधिकतम प्रयोग गर्न सकियो भने विद्यार्थीले सिकाइ राम्रो गर्छ भन्छ। अब instructional material, ICT based instructional मेटेरियलले स्वाभाविक रूपले विद्यार्थीलाई आकर्षित गर्छ। विद्यार्थीले एनिमेसनको प्रयोग गरेर विद्यार्थीलाई हामीले अमूर्त कुरालाई पनि मूर्त बनाएर सिकाउन सकिने कुराले स्वाभाविक रूपले विद्यार्थीले राम्रोसँग सिकाइ गर्न सक्छ। त्यही भएर वास्तवमा ब्रुनरको थ्योरीले आइसिटी मेटेरियल्सहरूको हेल्पले विद्यार्थीले सिकाइ गर्छ भन्ने कुरालाई चाहिँ सिकाइ गर्न सक्छ भन्ने कुरालाई जोड्ने त्यसरी हो खास, अरू केही छैन त्यहाँ नयाँ कुरा। भने शैक्षणिक सामग्री जति प्रयोग गर्न सक्यो त्यसले राम्रो गर्छ। त्यसमा पनि आइसिटी रिलेटेड मेटेरियलहरू त स्वाभाविक रूपले विद्यार्थीलाई आकर्षण पनि हुन्छ, विद्यार्थी स्वयं आफै पनि गरेर सिक्न सक्छ त्यसमा। अनि विद्यार्थीले एनिमेसनको माध्यमद्वारा तपाईँको अमूर्त लाग्ने कुरालाई पनि मूर्त रूपले देख्न सक्छ, त्यसले स्वाभाविक रूपले शैक्षणिक सिकाइ चाहिँ राम्रो हुन्छ। त्यसरी कुरा जोड्ने त हो नि है। ल अब 2 3 4 5 मेटेरियलहरू छ, त्यो 2 3 4 5 मा युनिट 2 3 4 5 यो कुरा हामी अब तपाईँ अलिकति यहाँ चाहिँ साइन्सवाला हुनुहुन्छ भने यो असुबेलको कुरा अलिकति भन्छु म। असुबेलले यो मिनिङफुल भर्बल लर्निङको कुरा गर्छन्। असुबेल भन्ने एकजना डेभिड असुबेल भन्ने मान्छे इङ्ग्लिसमा पनि छ यहाँ, तर खास नेपालीमा मैले यसलाई ट्रान्सलेट गरेको छु। यो असुबेल भन्ने एकजना गणित सिकाइ सिद्धान्तकार हुन्। यिनले के भन्छन् भने मिनिङफुल भर्बल लर्निङ भन्छ क्या। मिनिङफुल लर्निङ कसरी हुन्छ भन्ने सवालमा यिनले उठाउने कुरा एउटै हो कि पूर्व ज्ञानमा आधारित हुनुपर्छ, नयाँ इन्फर्मेसन पूर्व ज्ञानमा आधारित भएर शिक्षण गर्नुपर्छ। एउटा कुरा एकातिर अर्को कुरा अर्कोतिर भयो भने त्यसले सिकाइ राम्रो हुन्न, हैन? अनि रोट लर्निङले पनि पुरानो पद्धतिको रोट लर्निङ त काम गर्दैन, तर त्यसलाई अर्थपूर्ण ढङ्गले सिकाउन सकियो भने त्यो चाहिँ दीर्घकालीन सिकाइ हुन्छ भन्ने कुरा नै यिनले राख्दछ। खास कुरा यिनले मेमोराइजेसनलाई, यो रोट मेमोराइजेसनको विरुद्धमा यिनले कुरा गर्छन्। केवल रट्ने सम्झिने मात्रै तरिकाले काम हुन्न, अर्थपूर्ण सिकाइ हुनुपर्दछ त्यसको। त्यसलाई काहीँ न काहीँ रियल लाइफसँग नजोड्दासम्म सिकाइ चाहिँ दह्रो हुँदैन भन्ने कुरा नै यिनले गर्छन्, होइन? जस्तो यहाँ अर्थपूर्ण शिक्षा यो कक्षा कोठाको निर्देशनको लागि अत्यावश्यक प्रकारको शिक्षा हो। नयाँ ज्ञान विद्या तालिम गर्नुभएको कुरासँग सम्बन्धित हुँदैन। यो के सिधै जान्नुपर्ने मुख्य सामग्रीलाई विद्यार्थीलाई धेरैजसो अन्तिम रूपमा प्रस्तुत गरिन्छ। यो चाहिँ खास गरी यसले भन्न खोजेको के हो भने यो मिनिङफुल रिसेप्सन लर्निङ थ्योरी यहाँ छ, यस सिद्धान्तले अर्थपूर्ण सिकाइलाई जोड दिन्छ र रटान सिकाइको विरुद्धमा छ। यो अर्थपूर्ण सिकाइ कक्षामा तालिमको लागि एक महत्त्वपूर्ण प्रकारको सिकाइ हो। नयाँ ज्ञानलाई सिक्ने व्यक्तिले यो रिसेप्सन सिकाइ भन्ने पनि यहाँ आउँछ, होइन? यो नयाँ ज्ञान भन्ने कुरा पूर्व ज्ञानमा आधारित हुनुपर्छ भनेर मान्यता राख्ने व्यक्ति हुन्। अब यसभित्र त थुप्रै कुरा छ। असुबेलले भनेको कुरा त खास गरी प्रोग्रेसिभ डिफ्रेन्सिएसनको कुरा आउँछ, प्रगतिशील विभेदीकरण, अनि इन्टिग्रेटिभ रिकन्सिलिएसनको कुरा आउँछ, हैन, एकीकृत पुनर्मिलाप भन्छ, एडभान्स अर्गनाइजर भन्ने शब्द आउँछ एउटा। यदि पढाउने कुरालाई विषयवस्तुसँग जोडेर त्यसका फरक फरक पाटाहरू के के हुन्, कहाँ कहाँ त्यो विषयवस्तु सम्बन्धित छ, ती सबै कुरालाई जोडेर शिक्षण गर्न सकियो भने मात्रै त्यो अर्थपूर्ण सिकाइ हुन्छ। त्यसका लागि शिक्षकले विशेष ध्यान दिनुपर्दछ भन्ने कुरा चाहिँ जोड दिने व्यक्ति डेभिड असुबेल हुन्। यिनी पनि 20औं शताब्दीकै एउटा चिन्तकको रूपमा आउँछन्। ल अब भोलिदेखि हामी युनिट 2 को कुरा गरौँला। यो चाहिँ विषयवस्तु हेर्नु होला। How do use Piaget theory in mathematics at basic? आधारभूत तहमा पियाजेको थ्योरीले के भन्छ, अघि त्यो सिकाइ सिद्धान्तमा कहाँनिर उपयुक्त हुन्छ भन्ने कुरा हो। तिनै आधार कुरालाई जोडेर लेख्ने हामीले निमाविको गणितमा पढाउनु पर्ने कुराहरू के के छ? क्षेत्रमिति छ, समूह छ, तथ्याङ्क शास्त्र छ, बीजगणित छ, हैन? छवटा विषय क्षेत्रमा विभाजित गरेका छ। ती सबै कुरालाई पियाजेले भने अनुसार पियाजेले के के कुरामा जोड दिन्छ भन्दा उमेरलाई ख्याल गर, मनोविज्ञानलाई ख्याल गर, शिक्षण गर्दा उनीहरूको रुचिलाई ख्याल गर विद्यार्थीको, अनि त्यसै गरी शैक्षणिक सामग्रीको अधिकतम प्रयोग गर, पूर्वज्ञानलाई जोड भन्छ नि। यी कुरालाई आधारित बनाएर हामी शिक्षण गर्न सक्छौँ। त्यही भएर हाम्रा लागि पियाजेको सिकाइ सिद्धान्त एउटा मार्गनिर्देशक सिद्धान्त हो भनेर हामीले कुरा गर्न सक्छौँ। That's all. अब युनिट 2 को कुरा गर्नेछौँ हामी। अब अधिकतम तपाईहरूले लेख्ने, म यो पिडिएफ पठाइदिन्छु, तपाईहरूले पहिला नै लेखिहाल्ने, यो आजै लेखिहाल्ने, युनिट 2 को कुरा आजै लेखिहाल्ने, म पठाइहाल्छु अहिले भर्खरै। ल आजलाई यति गरेँ, नमस्कार।